हामीसँग जे छ त्यो अवश्य एक दिन बाँडिनेछ। फरक यति हो, कोही आफू जीवित हुँदै बाँड्छन् र यही धरतीमा हुँदै स्वर्गको महसुस गर्छन्, कोहीको मृत्युपछि बाँडिन्छ। बस खुसीको खास जन्म दिनुबाट नै हुन्छ। एउटा सत्य यो पनि हो। यही कुरालाई हृदयमा राखेर जलजला मास्के परिवारको आयोजनामा काठमाडौँ रामहिटीमा भूकम्प पीडित महिला दिदीबहिनीहरूलाई 3 महिने टेलरिङ तालिम साथै सिविङ मेसिन प्रदान गरिएको छ। तालिममा सहभागी दिदीबहिनीहरूलाई तालिमपछि के फाइदा भयो भनेर हामीले सोधेका थियौँ।
मेसिन छिटै चलाउन आयो, हात अलिकति मजाले बस्यो। त्यस्तै।
जलजला मास्के समाजले यति ठुलो योगदान गर्नुभएको छ। हामी एक त पीडित भइसकेका थियौँ, हामीले आफ्नो सम्पूर्ण घरदेखि लिएर कतिपयले त आफ्नो परिवार पनि गुमाउन बाध्य भयौँ र यस्तो पीडाको अवस्थामा उहाँहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। अझ अगाडि अझ हामीलाई सक्षम हुनको लागि अझ एडभान्स कोर्सहरू गर्नुपर्छ। यस्तै अरू अरू ठाउँमा पनि त्यस्तै आवाज आएको छ र हजुरहरूले पक्कै पनि यस विषयमा फेरि एकपटक एउटा टेबलमा बसेर सोच्नुहुनेछ र त्यसलाई पक्कै पनि हामीहरूसँग कोअर्डिनेट गरेर अगाडि बढाउनु हुनेछ भन्ने आशा पनि गर्दछु। धन्यवाद।
सरहरूले यति ठुलो हेल्प गरिदिनु भएको छ कि त्यसमा पनि एकदमै धेरै धेरै धन्यवाद दिँदै म मेरो छोटो कुरालाई यहीँ टुङ्ग्याउन चाहन्छु।
मन्तव्यको क्रममा क्लब 50का फाउन्डर केपी मास्केले श्रीमानलाई ईश्वर मानिरहने र आफू चाहिँ हात बाँधेर आइतबार बारिरहने र बसिरहने नेपाली संस्कारको कारण दिदीबहिनीहरू धेरै नै पछि परेको पनि बताउनुभयो।
पछि लागेर चाहिँ श्रीमानले खानिदियो भने खाने, आफू नभए नखाने, अथवा श्रीमानले जे भन्यो सुनिरहने, श्रीमानलाई नै परमेश्वर मानिरहने हो। त्योबाट चाहिँ मुक्ति गर्नुको लागि चाहिँ हामीले एउटा सानो कार्यक्रम राखेको हो वास्तवमा। किनभने तपाईँहरू आफैमा, तपाईँहरू पनि एउटा हात खुट्टा भएकै छ, दिमाग छँदैछ, सब चिज छ, आफै काम गरेर पनि खान सकिन्छ र यो चाहिँ अब के भने घरमै बसेर पनि गर्न सकिन्छ। घरमै बसेर पनि मैले सुनेको एकजनाको त घरमै अहिले अर्डरहरू आउन थालिसकेको छ, पैसाको आम्दानी हुन थालेको छ। उहाँले चाहिँ अहिले आफैले नै अरूहरूलाई पनि एक किसिमले हिम्मत जस्तो देखाइदिनु भयो उहाँले।
गार्मेन्ट उद्योगमा सक्षम मेनपावरहरूको अभावमा इन्डियाबाट कामदारहरू मगाउनु परेको अवस्था छ। हाम्रै दिदीबहिनीहरूलाई दक्ष बनाएमा किन विदेशबाट झिकाउनु पर्यो? त्यसैले तपाईँहरू दक्ष जनशक्ति बनेर निस्कनुहोस् भनेर क्लब 50का भूपू अध्यक्ष उत्तम कुमार मास्केले बताउनुभयो।
पूर्व अध्यक्ष केपी मास्केज्यू तथा उहाँको श्रीमती मेरो काकी पर्नुहुन्छ सुनिता मास्केज्यूलाई दिनुपर्दछ। उहाँहरूको साथीको सहयोग जुन उपलब्ध भएको छ, त्यो उपलब्ध सहयोगलाई चाहिँ कसरी जुटाउने, कसरी जुटाएर चाहिँ राम्रोभन्दा राम्रो चाहिँ यसको प्रतिफलहरू पाओस् भन्ने उहाँले चाहिँ यो राख्नु भएको छ। यो अति नै उत्तम छ। अहिले सिक्नुभयो, त्यसको लागि गार्मेन्टलाई पनि धेरै फाइदा छ, किनभने यस्तो प्रकारको स्किल व्यक्तिहरू पाउनु इन्डियाबाट ल्याउनु पर्यो, बाहिरबाट ल्याउनु पर्दा तिनीहरूलाई धेरै प्रकारको सुविधा दिनुपर्छ। त्यो सुविधा दिने खर्चभन्दा पनि यहीँ उत्पादन भएका हाम्रा दिदी बहिनीहरूले चाहिँ त्यो काम गरिदियो भने धेरै सस्तोमा, तर तपाईँलाई धेरै राम्रो, उनीहरूलाई धेरै सस्तो पनि हुने। अनि अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसको कम्पिटिसनमा पनि मूल्यमा धेरै कमी हुँदाखेरि धेरै राम्रोसँग यसको उत्पादन हुन सक्छ।
माछा ल्याएर दिनुभन्दा पनि ती व्यक्तिहरूलाई जाल र जाल हान्ने तरिका सिकाउनु चाहिँ सबैभन्दा बुद्धिमान कार्य ठहर्छ र यसै कुरालाई मध्यनजर गर्दै उहाँहरूले स्किल दिनुभएको छ, ट्रेनिङ दिनुभएको छ र कसरी लामो समयसम्म बाँच्न सकिन्छ भन्ने एउटा उपायसहित मेसिन उपहार पनि प्रदान गर्नुभएको छ। अनलाइन वेब टिभीको लागि काठमाडौँबाट दीपक चामलिङ।